एनपीएल उपाधि भिडन्तमा सुदूरपश्चिम र लुम्बिनी लायन्स भिड्दै, कसले मार्ला बाजी?
नेपाली क्रिकेटको कुम्भ मेला नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 को उपाधि भिडन्तमा शनिबार सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स आमने सामने हुँदैछन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने फाइनल खेलले दुवै टोलीको भाग्य र भविष्य बदल्नेछ। साबिक उपविजेता सुदूरपश्चिम उपाधि पाउने इच्छाका लागि घाइते बाघ समान हो। पहिलो संस्करणमा जनकपुर बोल्ससँग स्तब्ध हुँदै उपाधि चुम्न असफल सुदूरपश्चिम यसपटक मौका गुमाउन चाहँदैन। शनिबार दिउँसो 3:30 सुरु हुने फाइनल खेलमा लुम्बिनी लायन्स साइलेन्स किलरका रूपमा देखा पर्दा इतिहास रच्न चाहन्छ। दुवै टोली निकै बलिया र उत्कृष्ट देखिएका छन्। सुदूरपश्चिम सुरुवाती खेलदेखि नै बलियो देखिँदा लुम्बिनीले पछिल्ला खेलमा उत्कृष्ट कमब्याक गरेको छ। पछिल्ला 5 खेलमा सुदूरपश्चिमले एक खेल हार्दा लुम्बिनीले 5 खेलमा जित निकालेको छ। दुवै टोलीका प्रमुख अस्त्रका रूपमा को को खेलाडी? सुदूरपश्चिम रोयल्सका लागि कप्तान दिपेन्द्र सिंह ऐरी सहित विनोद भण्डारी, हरमित सिंह, अविनाश बोहरा, स्कट कुग्लेजिन प्रमुख हतियार हुनेछन्। साथमा ईशान पाण्डे, नरेन सावन्त र आरिफ शेखले महत्वपूर्ण भूमिका निभाइरहेका छन्। लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेल, शेर मल्ल, रुबेल ट्रम्पलमेन, डेरी सर्ट, जेजे स्मिथ प्रमुख हतियार हुनेछन्। साथमा अभिषेक गौतम, तिलक भण्डारी, सन्दीप जोराको पनि उत्तिकै जिम्मेवारी हुनेछ। कुन टोलीको पक्ष कस्तो? सुदूरपश्चिम बलिङ, ब्याटिङ र फिल्डिङमा अब्बल देखिएको छ। लुम्बिनी बलिङमा अलि बढी उम्दा अनि ब्याटिङमा ठिकठाक देखिन्छ। तुलनात्मक रूपमा सुदूरपश्चिम रोयल्स बलियो देखिए पनि लुम्बिनी लायन्स साइलेन्स किलरको रूपमा देखा परेको छ। अर्कोतर्फ फाइनल हो। दुवै टोलीका खेलाडी दबावमै हुन्छन्। जुन टोलीले दबाव थेग्न सक्यो उसैको पल्ला भारी हुने देखिन्छ। सुदूरपश्चिमको हालसम्मको नतिजा। राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान समेत रहेका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले समूह चरणमा 7 खेलमा 6 खेलमा जित र 1 खेलमा हार बेहोरेको नतिजा छ। क्वालिफायर 1मा विराटनगर किङ्सलाई 77 रनले पराजित गरेको सुदूरपश्चिम च्याम्पियन नजिक पुगेको हो। बलिङ, ब्याटिङ र फिल्डिङमा उम्दा देखिएको सुदूरपश्चिमको अग्नि परीक्षा शनिबार हुनेछ। सुदूरपश्चिमको कोसँग जित, कोसँग हार? क्वालिफायर 1मा विराटनगरमाथि 77 रनको जित, लिग चरणमा चितवन राइनोसमाथि 49 रनको जित, जनकपुर बोल्समाथि 6 विकेटको जित, लुम्बिनी लायन्समाथि 7 विकेटको जित, कर्णाली याक्समाथि 45 रनको जित, पोखरा एभेन्जर्समाथि 18 रनको जित, काठमाडौँ गोर्खासमाथि 29 रनको जित, विराटनगर किङ्ससँग 6 विकेटको हार। लुम्बिनी लायन्सको हालसम्मको नतिजा। राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल नेतृत्वमा रहेको लुम्बिनी लायन्सले लिग चरणमा 4 खेलमा जित र 3 खेलमा हार बेहोरेको थियो। चौथो स्थानमा रहँदै प्लेअफमा पुगेको लुम्बिनीले इलिमिनेटरमा काठमाडौँ गोर्खासमाथि 4 विकेट र क्वालिफायर 2मा विराटनगर किङ्समाथि 40 रनको जित निकाल्दै फाइनलमा स्थान पक्का गरेको हो। बलिया टोलीलाई पराजित गर्दै फाइनल पुगेको लुम्बिनी च्याम्पियनतर्फ अग्रसर देखिन्छ। लुम्बिनीको कोसँग जित, कोसँग हार? इलिमिनेटरमा काठमाडौँ गोर्खासमाथि 4 विकेटको जित, क्वालिफायर 2मा विराटनगर किङ्समाथि 40 रनको जित, लिग चरणमा जनकपुर बोल्समाथि 4 विकेटको जित, विराटनगर किङ्समाथि 5 विकेटको जित, पोखरा एभेन्जर्समाथि 3 विकेटको जित, चितवन राइनोसमाथि 6 विकेटको जित, सुदूरपश्चिम रोयल्ससँग 7 विकेटको हार, काठमाडौँ गोर्खासँग 22 रनको हार, कर्णाली याकसँग 9 विकेटको हार। रोहित, दिपेन्द्र र विनोद उत्कृष्ट खेलाडीको दौडमा। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले कार पुरस्कार पाउनेछन्। यो रेसमा सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरी, लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल र सुदूरकै विकेट किपर विनोद भण्डारी अग्र स्थानमा छन्। रोहितले बलिङ, ब्याटिङ र कप्तानी भूमिकामा अब्बलता देखाएका छन्। 9 खेलमा 260 रन प्रहार गरिसकेका छन्। सर्वाधिक रनको तेस्रो नम्बरमा रहेका रोहितले 7 विकेट समेत लिएका छन्। विनोद भण्डारीले सुदूरपश्चिमलाई फाइनलमा पुर्याउन नायकी प्रदर्शन गरे। ओपनर ब्याट्सम्यानको भूमिकामा देखिने विनोद विकेट किपर पनि हुन्। 8 खेलमा 264 रन प्रहार गरेर सर्वाधिक रनको दोस्रो स्थानमा रहेका भण्डारी कारका दावेदार हुन्। सुदूरपश्चिमका कप्तान दिपेन्द्र अघिल्लो वर्षका कार विजेता खेलाडी हुन्। यसपटक पनि बलिङ, ब्याटिङ र फिल्डिङमा छाइरहेका दिपेन्द्र कारको दौडमा छन्। 8 खेलमा 149 रन प्रहार गरेका दिपेन्द्रले 8 विकेट पनि लिएका छन्। फिल्डिङमा उनको कमाल प्रदर्शन रहेको छ। एनपीएल सिजन 2 को सर्वाधिक रनको शीर्ष स्थानमा पोखरा एभेन्जर्सका एडम ब्रिसिङटन रहेका छन्। उनले 7 खेलमा 323 रन प्रहार गरेका छन्। सर्वाधिक विकेट रेस, सन्दीप अघि अविनाशलाई अवसर।
एनपीएल सिजन 2 मा सर्वाधिक विकेट लिनेको शीर्ष स्थानमा विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने रहेका छन्। सन्दीपले 9 खेलमा 17 विकेट लिएका छन्। उनी पनि उत्कृष्ट खेलाडीको रेसमा छन्, तर प्रतियोगिताबाटै बाहिरिएपछि अन्य खेलाडीको सम्भावना बढेको छ। सर्वाधिक विकेटको दोस्रो नम्बरमा रहेका सुदूरपश्चिमका बलर अविनाश बोहरालाई सन्दीपलाई पछि पार्दै सर्वाधिक विकेट लिने खेलाडी बन्ने अवसर छ। उसो त उनी पनि कारका हकदार हुन्। 8 खेलमा 16 विकेट लिएर दोस्रो स्थानमा रहेका अविनाशलाई फाइनल खेलमा 2 विकेट लिएर सर्वाधिक विकेटको ताज लिने अवसर रहेको छ। नयाँ च्याम्पियन। पहिलो संस्करणको नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्सले जितेको थियो। ऐतिहासिक उपलब्धि हासिल गरेको जनकपुर दोस्रो सिजनमा पुछारमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ, अर्थात् प्रतियोगिता अन्त्य गर्यो। यस्तो अवस्थामा दोस्रो सिजन नयाँ टोली च्याम्पियन हुनेछन्। शनिबार सुदूरपश्चिम वा लुम्बिनी कसको भाग्य खुल्नेछ प्रतीक्षाको विषय बनेको छ।